घम्साघम्सीको अवस्था छ समर्थकहरू र प्रहरीको बीचमा। यो दृश्य हामीले देखाइरहेका छौँ सिमरा चोकबाट तपाईँहरूलाई प्रत्यक्ष।
महिनौ दिन दुई महिनासम्म उसले चाहिँ जहाँ तहीँ जानुपर्ने। ऋषिकेश पोखरेललाई किन नलगेको अनि धनराज गुरुङलाई किन नलगेको? यो ज्यानमारा हत्यारा सरकार, अहिले भुटानी शरणार्थी खोइ त परराष्ट्र मन्त्री हुने।
भुटानी शरणार्थी।
र समर्थकहरू र प्रहरीको बीचमा यो घम्साघम्सीको स्थिति। रवि लामिछानेलाई पर्सा लगिँदैछ। सिमरा चोकबाट रवि लामिछानेलाई वीरगञ्जतर्फ लगिँदैछ र प्रहरीलाई यो रवि लामिछानेलाई लानको लागि निकै हम्मे हम्मेको स्थिति परेको छ। यो घम्साघम्सीको स्थिति तपाईँहरूलाई हामीले दृश्यमा देखाइरहेका छौँ र समर्थकहरू र प्रहरीको बीचमा यो घम्साघम्सीको स्थिति। रवि लामिछानेलाई पर्सा लगिँदैछ। यो सिमराको मुख्य चोकमा यहाँबाट सिमरा विमानस्थलबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई वीरगञ्ज लगिँदैछ र ठूलो संख्यामा रासोपाका नेता कार्यकर्ताहरू रवि लामिछानेका समर्थकहरूको उपस्थिति हामी यहाँ देख्न सक्छौँ। र प्रहरीसँगको यो मुठभेडको स्थिति बनिसकेको छ। दर्शक महानुभावहरू, यहाँ हात हालहालको स्थिति बनिसके पश्चात अहिले निकै नै घम्साघम्सीको अवस्था छ समर्थकहरू र प्रहरीको बीचमा। यो दृश्य हामीले देखाइरहेका छौँ सिमरा चोकबाट तपाईँहरूलाई प्रत्यक्ष। यो सिमरा चोक हो दर्शक महानुभावहरू, सिमरा चोकबाट रवि लामिछानेलाई वीरगञ्जतर्फ लगिँदैछ र प्रहरीलाई यो रवि लामिछानेलाई लानको लागि निकै हम्मे हम्मेको स्थिति परेको छ। यो घम्साघम्सीको स्थिति तपाईँहरूलाई हामीले दृश्यमा देखाइरहेका छौँ यति बेला। र समर्थकहरू र प्रहरीको बीचमा यो घम्साघम्सीको स्थिति। रवि लामिछानेलाई पर्सा लगिँदैछ र यति बेला रवि लामिछानेलाई यो सिमराको मुख्य चोक हुँदै निकालिँदैछ। प्रहरी र समर्थकहरूको बीचमा यो घम्साघम्सीको स्थिति हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो दृश्य यहाँ देखिरहेका छौँ, यो घम्साघम्सीको स्थिति। र यति बेला भने रवि लामिछानेलाई लगिएको छ दर्शक महानुभावहरू। भइसके पश्चात यहाँबाट बाहिर निकालिँदैछ। यो झडपको स्थिति हामीले देखिरहेका छौँ र यहाँ सिमरा विमानस्थल बाहिर चाहिँ रासोपाका कार्यकर्ताहरूले दोहोरो झडपको स्थिति देख्न सक्छौँ। प्रहरीले यहाँ बाहिर निकालेको स्थिति छ। दर्शकवृन्द, अहिले यो दृश्य हामीले देखिरहेका छौँ सिमरा विमानस्थल बाहिर यो यो आन्दोलनमा घुसपैठ भइसके पश्चात यहाँबाट बाहिर निकालिँदैछ। यो झडपको स्थिति हामीले देखिरहेका छौँ र यहाँ सिमराई विमानस्थल बाहिर चाहिँ रासपाका कार्यकर्ताहरूले दोहोरो झडपको स्थिति देख्न सक्छौँ। प्रहरीले यहाँ बाहिर निकालेको स्थिति छ। रासोपाको यो आन्दोलनमा चाहिँ घुसपैठ भएको भन्दै रासोपाका नेता कार्यकर्ताहरूले उनीमाथि बल पनि प्रयोग गरेका छन्। यो दृश्य हामीले
चन्दन मेरो लङ्गोटे साथी, पहिलेदेखि हामी साथी काठमाडौँसँगैदेखिको एउटै काम एउटै पार्टीमा पनि काम गरेको।
उता उता छोडिदिनु न, यो
अरू आएर तैँले किन चन्दनसँग सोधिस् भने मैले उसँग नसोधिकन कसो कुरो सोध्छु?
उता उता
तपाईँले के सोध्नु भएको थियो?
केही पनि सोधेको होइन। उसले के भन्यो आफै, ल ल कडा कडा जवाब सवाल गरौँ हामी, युट्युबमा हाल्नु ल भन्यो। मैले ठिक छ युट्युबमा हाल्छु भने कडा कडा सोध्नु। मैले भने छविला जोशीलाई 60 दिनदेखि समातिरहेको छ, ठिक छ नि, अब आउँदैन म चिनिरहेको छु तँलाई।
जाउँ न, उहाँ जाउँ चौकमा, हिँड्नु न, हिँड्नु
होइन, म कस्तो भन्दाखेरि युट्युब र फेसबुक हाल्ने, तपाईँ साथीभाइहरूको आफ्नो ठाउँ कुरो मात्र हाल्ने हो। चन्दन त मेरो साथी हो पहिलेदेखिको, हामी सहमतिमै कुरो गरेको, ल कडा कडा सोध्नु होला। ऊ फेरि यहाँको सभापति थियो होइन, सभापतिबाट अहिले हटेको छ भने पूर्व सभापति भनेर संस्थाको सभापति भनेर कुरो गर्नु होला भनेर एकछिन उहाँले जवाब दियो सर।
यता यता चौकतिर जाउँ, चौकतिर जाउँ न यार, चौकतिर।
जाउँ जाउँ। अनि मैले चन्दनलाई सोधेँ, चन्दन आफै भन्दै कडा कडा सुन्नु होला सर, मैले जे जे छ म तपाईँलाई दिन्छु कन्टेन्ट। अनि यार ऊ त्यहाँ बस्दाखेरि पनि बस्नु नहुने हो, उसको ठाउँ हो कि त्यो मेरो ठाउँ हो?
यही गाडी हो जसमा रवि लामिछाने हुनुहुन्छ।
यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, माननीयजी पनि हुनुहुन्छ यहाँ हाम्रो यसमा साथ दिन। उहाँ हरेक जहाँ जहाँ रवि लामिछानेज्यू जानुहुन्छ उहाँ हरेक मोडमा उभिनु भएको छ।
न्याय मर्न, न्याय मर्न पाइँदैन, न्याय मर्न पाइँदैन। रवि दाई, रवि दाई, रवि दाई, नडराउ रवि दाई, न्याय मर्न पाइँदैन। अघि बढ रवि दाई, अघि बढ रवि दाई, न्याय मर्न पाइँदैन, न्याय मर्न पाइँदैन। राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, न्याय मर्न पाइँदैन, न्याय मर्न पाइँदैन।
रवि दाईलाई यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, माननीयजी पनि हुनुहुन्छ यहाँ हाम्रो यसमा साथ दिन। उहाँ हरेक जहाँ जहाँ रवि लामिछानेज्यू जानुहुन्छ उहाँ हरेक मोडमा उभिनु भएको छ।
परिपक्व बनाउँछ, अरू सिक्ने कुरा दिन्छ। यो राजनीति कसरी गरिँदो रहेछ, कसरी प्रतिशोध दिइँदो रहेछ, हामी त सोझा छौँ, सिधा छौँ, जनताको चाहिँ सेवा गर्न भनेर आएका छौँ। त्यो भन्दै गर्दाखेरि कता कताबाट प्रहार हुँदो रहेछ, कुन कुन एङ्गलबाट फसाउन खोजिँदो रहेछ, कसरी मान्छेलाई चाहिँ पछार्न खोजिँदो रहेछ भन्ने कुरा हिजो पनि बुझ्नु भएको थियो हाम्रो सभापतिले। अब झन् धेरै झन् राम्ररी बुझ्नुहुन्छ। त्यसले गर्दाखेरि विचलित नहौँ साथी हो, हामी सही सत्यको मार्गमा अगाडि बढेका छौँ, हाम्रो जित निश्चित छ। यति भन्दै जय गढीमाई, जय घन्टी।
धन्यवाद। निकै नै सत्य र तथ्यमा टेकेर उहाँले धेरै कुरा हामीलाई बुझाएर जानुभएको छ। म उहाँ दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब त्यसै गरी अब केही आफ्नो छोटो आफ्ना भनाइहरू राखिदिनको लागि जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 निवासी हाम्रा आदरणीय बुवा रेशमनाथ जमकटेलज्यूलाई यहाँ आएर दुई चार भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद। यहाँ सबैभन्दा ठुलो मलाई जनता राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक, राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकमा आभारी हुनुभएकोमा मलाई धेरै खुसी लागेको छ। हुन त मैले केही पनि जानेको छैन, मैले माइक पनि पहिलोपल्ट समातेको हो। यो अन्याय र अत्याचारको विरुद्धमा मलाई पनि चित्त नबुझेर मैले समातेको हुँ। तर रवि लामिछानेलाई राजनीति प्रतिशोध नभएर के भन्ने? राष्ट्रिय सहकारी घोटाला काण्डमा 2 दिन हुन्छ, 4 दिन हुन्छ, 10 दिन हुन्छ, 15 दिन हुन्छ, महिनौ दिन 2-2 महिनासम्म उसले चाहिँ जहाँ तहीँ जानुपर्ने। ऋषिकेश पोखरेललाई किन नलगेको अनि धनराज गुरुङलाई किन नलगेको? हेर्नुहोस् है, अब हामी जस्तो सोलो सादा जनतालाई पनि चित्त नबुझ्ने राजनीति प्रतिशोध गर्ने यो ज्यानमारा हत्यारा सरकार
भुटानी शरणार्थी
अहिले भुटानी शरणार्थी खोइ त। अब उनीहरूले अब जनता बेच्दाखेरि पनि परराष्ट्र मन्त्री हुने, अब हामी गरिबको छोराहरू, अब हामी हाम्रो पाला त दिन दिन गुज्रियो, तपाईँहरूको छोरा नाति कसरी बाँच्ने अब यो नेपालमा?
आर्जुन राणालाई खोइ नागरिकता छानबिन पनि होस् भन्नुहोस्।
ल भन्नुहोस्। मर्ने बेला यहीँ अस्ति हाम्रो उसमा 1 नम्बर वडामा एउटा बुढा बित्नुभयो, लासले छोरो कुरेर बस्नु पर्ने। ल हेर्नुहोस्, 3 दिन कुरेर बल्ल त्यो लास लर त्यो जलाइयो भने यो देशको अन्याय र अत्याचारमा विरुद्धमा हामीलाई सही चित्त नबुझेको हो। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेलाई थुनेर समस्या समाधान हुन्छ।
हुँदैन।